नमस्कार सम्पूर्णलाई। आज फेरि म तपाईहरुको अगाडि केही इम्पोर्टेन्ट विषय लिएर आएको छु। विशेष गरी शिक्षा अनि स्वास्थ्य क्षेत्र कुनै पनि एउटा राज्यको लागि मात्र नभएर सम्पूर्ण राष्ट्रको लागि नै यो एउटा इम्पोर्टेन्ट विषय हो। अनि शिक्षा विषय यानि कि एडुकेसन सब्जेक्ट एउटा कन्करेन्ट लिस्टमा पर्छ भनेदेखि हेल्थ सब्जेक्ट एउटा स्टेट लिस्टमा पर्छ। भन्नुको मतलब यी दुईटै विषयहरूमा राज्य सरकारले नै आफ्नो राज्यको लागि कानून बनाउनु पर्ने हुँदछ। अनि राज्य सरकारले नै आज कानून बनाएर यो दुईटा क्षेत्रहरूलाई आफ्नो राज्यमा रेगुलेट गर्न सक्नुहुन्छ। अनि आज सिक्किमको सन्दर्भको कुरा गर्नु पर्दाखेरि सिक्किममा पनि यो शिक्षा अनि स्वास्थ्य क्षेत्रमा हाम्रो राज्य सरकारको आधारभूत जिम्मेवारीका विषयहरू बन्छन्। तर आज सिक्किममा वर्तमान सरकारले गरेको कामहरू हेर्दाखेरि यो दुईटै क्षेत्रमा यति बेसी वर्तमान सरकारको हेलचेक्राइ अनि नेग्लिजेन्स हामीले देखिरहेको छौँ। हामीले डेली कम्प्लेन्ट्सहरू पनि रिसिभ गरिरहेका छौँ। तर आज म तपाईँहरूको माझमा केवल शिक्षा क्षेत्रको केही कुराहरू राख्न चाहन्छु अनि यो पनि जानकारी दिन चाहन्छु कि आउँदो दिनमा एसडीएफ पार्टीको तर्फबाट हाम्रो स्वास्थ्य क्षेत्रको लागि हाम्रो डिमान्ड के रहनेछ अनि हाम्रो के के अडान हुनेछ, हाम्रो स्ट्यान्ड के हुनेछ भन्ने कुरा पनि तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तर आज भने म तपाईँलाई हामीले पाएको जानकारी अनुसारको केही कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। विशेष गरी हामीले पाएको जानकारी अनुसार 1 तारिक मे 2026 को दिन सिक्किम इन्टरनेशनल युनिभर्सिटी, जो चाहिँ एउटा प्राइभेट युनिभर्सिटी हो, वर्तमान सरकारले ल्याएको प्राइभेट युनिभर्सिटी जो सोरेङमा छ, अनि त्यो युनिभर्सिटीमा चाहिँ 1 तारिक मे 2026 को दिन मुम्बई पुलिस आइकन इन्भेस्टिगेट गर्यो भनेर हामीले खबर प्राप्त गर्यौं। अनि उहाँहरूको इन्भेस्टिगेसन गर्नुको एउटा कारण के थियो भन्दाखेरि मुम्बईमा यो युनिभर्सिटीले दिएको फेक सर्टिफिकेटमा पक्रा परेको कारणले गर्दाखेरि, मुम्बईमा यो एफआईआर भएको कारणले गर्दाखेरि त्यहाँको पुलिसहरू यत्रो टाढो सिक्किम आइकन यो युनिभर्सिटीलाई उहाँले इन्भेस्टिगेट गर्नुभयो भन्ने कुरा आज हामीले सुन्यौं। अनि यो बडो एउटा चिन्ताको विषय छ, किन भन्दाखेरि सिक्किम चाहिँ फेरि पनि शिक्षा क्षेत्रमा पनि सिक्किम बदनाम भएको आज हामीले देखिरहेका छौँ। अनि अलिकति ब्याकग्राउन्ड भन्नु पर्दाखेरि हामी सबैलाई थाहा भएको कुरा हो कि जबदेखि एसकेएम पार्टी सरकारमा आयो तबदेखि यता उहाँहरूले यति बेसी सिक्किममा प्राइभेट युनिभर्सिटिजहरू लिएर आउनु भएको छ। 2021मा स्टेट लेजिस्लेटिभ एसेम्ब्लीले पास गरिकन आज उहाँहरूले सिक्किममा यति धेरै युनिभर्सिटिजहरू ल्याउनु भएको छ कि उहाँहरूले डिक्लेयर पनि गर्नुभएको छ कि हरेक क्षेत्रमा एउटा एउटा युनिभर्सिटिज हुन्छ भनेर। अनि त्यस्तै प्रकारले 2021को त्यो लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेर ल्याएको युनिभर्सिटी मध्ये यो सिक्किम इन्टरनेशनल युनिभर्सिटी पनि एउटा यस्तै युनिभर्सिटी हो। अनि जो चाहिँ एउटा एकदमै कन्ट्रोभर्सीमा आएको थियो। अनि कन्ट्रोभर्सीमा आएको कारणले गर्दाखेरि आज हामीले यो पनि जानकारीमा पायौँ कि 5 वर्षभित्रमा अब कतिवटा कन्डिसन्स थियो यो युनिभर्सिटीले मिटअप गर्नुपर्ने, जस्तै जमिन लिजमा लिनुपर्ने, फ्याकल्टिजहरू हायर गर्नुपर्ने, स्टुडेन्ट्सहरू ल्याउनु पर्ने। तर यो कुनै पनि कुरामा काम नगरेको कारणले गर्दाखेरि शिक्षा विभागबाट उहाँहरूलाई एउटा नोटिस पठाएको थियो, जसले गर्दाखेरि उहाँहरूले सायदै त्यो युनिभर्सिटी क्लोज गर्नुपर्ने थियो। तर आज फेरि पनि यो सिक्किम इन्टरनेशनल युनिभर्सिटी फेरि पनि नयाँ चर्चामा आएको छ। किन भन्दाखेरि मुम्बई पुलिसले यत्रो टाढोबाट यहाँ आएर इन्भेस्टिगेट गर्नु भन्ने कुरा यो एकदमै यो एउटा गम्भीर विषय हो, सिक्किमको एउटा बदनामीको विषय हो। अनि वर्तमान सरकारले आज सिक्किममा धेरै यस्तो युनिभर्सिटिजहरू ल्याउनु भयो। अनि आज पनि हामीले हेऱ्यौँ भने यो सिक्किम इन्टरनेशनल युनिभर्सिटी मात्र नभएर सिक्किममा अझै पनि धेरैवटा युनिभर्सिटिजहरू यस्तो प्रकारले चलिरहेको छ कि न त त्यो युनिभर्सिटीको आफ्नो प्रपर क्याम्पस छ, न त त्यहाँनिर स्टुडेन्ट्स छ, न त टिचर्स छ, न त फ्याकल्टिज छ। कुनै यस्तो क्राइटेरिया फुलफिल नगरिकन आज खुलम खुला यस्तो युनिभर्सिटिजहरू यहाँनिर हामीले खडा भएको हामीले देखिरहेका छौँ। अनि यो चाहिँ एउटा हाम्रो लागि चिन्ताको विषय हो। अनि यो सिक्किम इन्टरनेशनल युनिभर्सिटीको कुरा गर्नु पर्दाखेरि यसलाई बनाउने एउटा ट्रस्टको नाम छ Research and Gyan for Noble Upliftment ट्रस्टले चाहिँ यो युनिभर्सिटी बनाउनु पर्ने थियो। अनि सिक्किमको सरकारको एउटा यहाँनिर नेग्लिजेन्स हामी के पनि देख्छौँ भनेदेखि आज विदाउट प्रपर इन्भेस्टिगेसन अहिलेको वर्तमान सरकारले चाहिँ यो ट्रस्टलाई यो युनिभर्सिटी बनाउने काम पनि दिएको। किन भन्दाखेरि यो युनिभर्सिटी बनाउने यो जुन ट्रस्ट छ यो चाहिँ अलरेडी मणिपुरमा पनि यस्तै फ्रड केसमा बदनाम भइसकेको थियो। अनि यो ट्रस्टले बनाएको त्यो जुन युनिभर्सिटीको यस्तै नै फेक सर्टिफिकेट भएको कारणले गर्दाखेरि आज युजिसीले त्यो युनिभर्सिटीलाई पनि डिलिस्ट गर्नु कर परेको थियो, बाध्य परेको थियो भने आज वर्तमान सरकारले पनि इन्भेस्टिगेसन नगरिकन आज उनीहरूले फेरि पनि त्यही ट्रस्टलाई चाहिँ यो सिक्किम इन्टरनेशनल युनिभर्सिटी पनि बनाउने यो काम दिएको कारणले गर्दाखेरि, यो जिम्मेवारी दिएको कारणले गर्दाखेरि आज यस्तो ट्रस्टले चाहिँ सिक्किम को इन्टरनेशनल युनिभर्सिटी बनाउनुको कारणले गर्दाखेरि आज यो युनिभर्सिटीको हालत यस्तो भएर गएको छ। अनि यो चाहिँ केवल यो चाहिँ सरकारको पनि गलत हो, एडुकेसन विभागको पनि गलत हो। किन भन्दाखेरि उनीहरूले गरेको यो कामले गर्दाखेरि चाहिँ सम्पूर्ण सिक्किमकै बदनाम भइरहेको छ।
आज यहाँनिर हामीले हेऱ्यौँ भने आज एडुकेसन विभागले अलरेडी उनीहरूलाई नोटिस पठाएको छ, तर तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ कि यो फोटोमा देख्न सक्नुहुन्छ कि आज फेरि पनि उनीहरूले त्यसरी नै बोर्ड लगाएर, उनीहरूको युनिभर्सिटीको बोर्ड लगाएर एउटा कसैको घरमा रेन्टमा लिएर उनीहरूले यसरी चलाइरहेको छ। अझ यो पनि प्रश्न उठ्छ कि उनीहरूले फेरि पनि यो कामलाई कन्टिन्यू गरिरहेको छैन के भने पनि एउटा मनमा प्रश्न उठ्छ। अनि आज सिक्किममा वर्तमान सरकारको काम गरेर हेर्दाखेरि सिक्किमलाई यति साह्रो बदनामी गर्ने कामहरू मात्र हामीले देखिरहेका छौँ। तर विगत 25 वर्षमा हेऱ्यो भने सिक्किमलाई आज गुड ब्रान्डमा सिक्किमको नाम रोशन थियो, सिक्किमलाई चिनिने गर्थ्यो। हाम्रो एसडीएफ पार्टीको सम्माननीय अध्यक्षज्यूको नेतृत्वमा सिक्किमलाई एउटा इन्टरनेसनल लेभलमा राम्रो कुरामा रेकग्निसन मिलेको थियो, सिक्किमलाई पिसफुल स्टेट भनेर चिनिन्थ्यो भनेदेखि आज वर्तमान सरकारको काम गराएको कारणले गर्दाखेरि सिक्किमलाई घरि त यसरी फ्रड केसमा, फेक सर्टिफिकेट्सहरूमा सिक्किमको बदनाम भइरहेको छ भनेदेखि हालैमा हामीले सुन्यौँ कि एसकेएमको एउटा कार्यकर्ताले फेक करेन्सिसहरू युज गरेको पनि हामीले त्यो कुनै कुरा हामीले सुनिरहेको थियौँ। अनि यस्तो ब्याड ब्रान्डमा चाहिँ अहिलेको वर्तमान सरकारले सिक्किमलाई बदनाम गरिरहेको पनि आज हामीले देखिरहेको छौँ। अनि सिक्किम सरकारले चाहिँ आज शिक्षा क्षेत्रमा झन् बेसी यसरी काम गर्नु पर्यो, तर शिक्षा क्षेत्रमा काम गर्नुको साटो शिक्षा क्षेत्रलाई, शिक्षालाई चाहिँ एउटा बिजनेसको रूपमा, यानि कि बिजनेस भन्दाखेरि पनि यो एउटा इलिगल धन्दाको रूपमा चाहिँ वर्तमान सरकारले काम गरिरहेको हामीले देखिरहेको छौँ। अनि आउँदो दिनमा हामी सम्पूर्ण जनसमुदायलाई यो पनि कुरा राख्न चाहन्छु कि कसरी चाहिँ सरकारसँग मिलिकन यो प्राइभेट युनिभर्सिटिजहरूले चाहिँ आज युजिसीलाई पनि आँखा धमिल्याउने काम गरिरहेको छ, कसरी यो प्राइभेट युनिभर्सिटिजहरू यति बेसी यहाँ चलिरहेको छ र यसको फाइदा कसलाई भइरहेको छ भन्ने कुरा पनि हामी तपाईँहरू माझमा डिटेल्डमा यो रिपोर्ट पनि लिएर आउने नै छौँ। तर आज भने म केवल एउटा सानो कुरा मात्र तपाईँहरूको अगाडि राख्न चाहन्छु। विशेष गरी सिक्किम सरकारले एउटा एक्ट उहाँले ल्याउनु भयो 2025 डिसेम्बरमा, जो चाहिँ हो Sikkim Private University Establishment and Regulation Act, जसको चाहिँ काम हो कि जति पनि यो इस्टाब्लिस भएको युनिभर्सिटिजहरूलाई रेगुलेट गर्ने काम हो। तर आज म सरकारलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले ल्याउनु भएको यो कानुनले चाहिँ के साँच्चै नै यो युनिभर्सिटिजहरूलाई आज रेगुलेट गरिरहेको छ? किन भन्दाखेरि हामीले हालैमा सिक्किमको कतिवटा युनिभर्सिटिजहरू तपाईँहरूले ल्याउनु भएको युनिभर्सिटिजहरूमा हामीले भिजिट गर्दा के पायौँ भन्दाखेरि त्यहाँनिर न त उनीहरूको प्रपर क्याम्पस छ, न त उनीहरूको प्रपर इन्फ्रास्ट्रक्चर छ, न त कुनै फ्याकल्टिज छ, न त टिचर छ, न त स्टुडेन्ट छ। आज स्टुडेन्ट बेगरको यस्तो खोक्रो युनिभर्सिटिजहरू चाहिँ आज सिक्किम सरकारको आँखा अगाडि यसरी चलिरहेको छ। आज शिक्षाको क्षेत्रमा यहाँनिर इलिगल धन्दाहरू चलिरहेको छ। अनि आज सरकारले गर्दाखेरि, सरकारको सहायताले गर्दाखेरि नै आज त्यो युनिभर्सिटिजहरूले पनि यसरी यहाँनिर काम गरिरहेको छ। यदि आज हाम्रो एडुकेसन मिनिस्टर यदि तपाईँ साँच्चै नै चिन्तित हुनुहुन्छ भने, तपाईँ एडुकेटेड हुनुहुन्छ भने, तपाईँ यो कुराहरूमा तपाईँ किन बोल्नुहुन्न? तपाईँ यो कुराहरूमा तपाईँले किन काम गर्नुहुन्न? तर आज तपाईँलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, साँच्चै नै तपाईँ एउटा रेस्पोन्सिबल सिटिजन हुनुहुन्छ भने, किनभने तपाईँलाई चाहिँ हामीले तपाईँ एउटा रेस्पोन्सिबल सिटिजन हुनुहुन्छ, एडुकेटेड सिटिजन हुनुहुन्छ भनेर हामीले एक्सपेक्टेसन राखेका थियौँ। तर आज तपाईँको काम गरेर हेर्दाखेरि चाहिँ तपाईँ बेयरली लिटरेट जस्तो मात्र आज हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि एडुकेसन मिनिस्टर साहबलाई पनि आज यो एउटा तपाईँलाई पनि एउटा म यो क्वेसन गर्न चाहन्छु कि आज कसरी चाहिँ तपाईँले विदाउट प्रपर इन्भेस्टिगेसन यस्तो ट्रस्टहरूलाई यस्तो युनिभर्सिटी बनाउन दिइरहनु भएको छ? आज कसरी युजिसीको क्राइटेरिया फुलफिल नगरिकन जति पनि युनिभर्सिटिजहरूले कसरी आज यसरी फेक सर्टिफिकेट्सहरू डिस्ट्रिब्युट गर्नु पाइरहेको छ? आज यदि तपाईँ साँच्चै नै आज अकाउन्टेबल हुनुहुन्छ भने चाहिँ आज साँच्चै नै हामी यो सरकार समक्ष यो रिक्वेस्ट गर्न चाहन्छौँ, यो डिमान्ड राख्न चाहन्छौँ कि तपाईँले आज ट्रान्सपेरेन्सी राख्नुपर्छ, तपाईँले ट्रान्सपेरेन्ट प्रकारले जनतालाई काम देखाउनुपर्छ। जुन तपाईँले यो एउटा मदर एक्ट बनाउनु भएको छ रेगुलेसन गर्ने, आज यो एक्ट मुताबिक तपाईँले के फाइन्ड आउट गर्नुभएको छ, स्टेटस के छ त, हरेक क्षेत्रमा कतिवटा युनिभर्सिटिज बनिँदैछ, हरेक क्षेत्रमा कुन कुन युनिभर्सिटी बनिँदैछ, कुन कुन युनिभर्सिटीले रेकग्निसन पाइसक्यो, कुन कुन युनिभर्सिटी कतिवटा उनीहरूले क्याम्पस बनाइसक्यो भनेर आज यो कुरा पनि हामी तपाईँलाई एन्सर माग्छौँ। अनि I humbly request कि तपाईँहरूले यसमा चाहिँ हामीलाई शिक्षाको विभागबाट हामीलाई रिप्लाई दिनुहोस्। तर तपाईँहरूलाई हामी हम्बली रिक्वेस्ट गर्छौँ कि तपाईँहरूको पार्टीको स्पोक्स पर्सनहरूलाई खेताला लगाइकन यसमा तपाईँले हामीलाई रिप्लाई नदिनुहोस्। किन भन्दाखेरि यो चाहिँ पार्टी रिलेटेड कुरा होइन, तर यो चाहिँ सरकारको अनि यो सरकारी विभागहरूको कुरा भएको कारणले गर्दाखेरि आज हामी चाहिँ गभर्मेन्टबाटै आज हामी यसको रेस्पोन्स हामी चाहन्छौँ। अनि अन्तमा म सम्पूर्ण सिक्किमको जनसमुदायलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि सचेत भइदिनुहोस्। तपाईँहरूको वरिपरि भइरहेको यस्तो युनिभर्सिटिजहरू जति देखिरहनु भएको छ तपाईँहरूले पनि बराबर इन्क्वायरी गरिदिनुहोस्। अनि तपाईँहरूले यो पनि बुझ्न जरुरी छ कि सिक्किममा चाहिँ कुन चाहिँ सरकार ठिक हो, को मान्छे चाहिँ ठिक हो सिक्किमलाई नेतृत्व गर्नको लागि, यो कुरामा पनि तपाईँहरूले पनि बडो मनन चिन्तन गर्नुपर्ने यो समय हामी देख्छौँ। अनि अन्तमा सरकारलाई पनि आज यही एउटा डिमान्ड राख्न चाहन्छौँ कि सिक्किमको जुन एउटा गुड ब्रान्ड छ, गुड नेम छ, यसलाई तपाईँले कृपया गरी मिसयुज नगरिदिनुहोस्। अनि तपाईँहरूलाई पनि यही सुझाव दिन चाहन्छु कि तपाईँहरूले पनि आफ्नो यो गलत जुन तपाईँहरूको नीति छ, तपाईँहरूको यो जुन नियत छ, यसमा तपाईँहरूले चाँडो भन्दा पनि चाँडो तपाईँले सुधार ल्याउनुहोस्। किन भन्दाखेरि तपाईँको यो काम गराइमा चाहिँ आज पार्टीको होइन, तपाईँहरूको एसकेएम पार्टीको होइन, तर सम्पूर्ण सिक्किम अनि सिक्किमेको बदनाम भइरहेको छ। त्यसै कारणले गर्दाखेरि सरकारलाई पनि एउटा यो सुझाव दिन चाहन्छु कि चाँडो भन्दा पनि चाँडो झट्टै तपाईँहरूले पनि आफ्नो यो गलत नियतहरू तपाईँहरूले छोडेर तपाईँले यसमा सुधार गर्नुहोस्। तपाईँहरूको गलत नीतिहरू तपाईँले छोडेर जनताको भलाइको काम गर्नुहोस्। सिक्किमको बदनाम हुने होइन, तर सिक्किमको नामलाई अपलिफ्ट हुने, सिक्किमको नाम रोशन हुने, सिक्किमको नामलाई इन्टरनेसनल लेभलमा गुड ब्रान्डमा रेकग्निसन मिल्ने तपाईँहरूले काम गर्नुहोस् भन्ने यो सुझाव राख्न चाहन्छु। धन्यवाद।